नमः सवित्रे जगदेक चक्षुषे जगत प्रशोस्ते स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ मनको मिडिया युट्युब च्यानल। म ज्योतिषाचार्य दीपक घिमिरेको साथमा आज नववर्ष 2077 सालको यस पावन घडीमा सर्वप्रथम म यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि भगवानसँग प्रार्थना गर्दै हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले मनको मिडिया युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र धेरै धेरै साथीहरूमा सेयर पनि गरिदिनुहोला। हामीले परिधावी नाम गरेको संवत्सर 2076 सालमा विदाई गरिसकेका छौँ। चैत्र शुक्ल पक्षबाट प्रमादी नाम गरेको संवत्सर सुरु भइसकेको छ। 76 सालका विविध आरोह अवरोहका बीचमा, सुख दुःखका बीचमा यो वर्ष बितेको छ। महामारीले व्याप्त रहेको छ, यो त थिँदै थियो। हामीले पोहोर सालको कार्यक्रममा पनि चर्चा गरेको थिएँ मैले। परिधावी नाम गरेको संवत्सरमा भूछाहो महारोगो मध्य सस्यार्धवृष्टय दुखिजा जन्तव सर्वे वत्सरी परिधाविनी भनेको छ। परिधाविनी नाम गरेको संवत्सरमा मूल्यवृद्धि रहनेछ। यो भुइँमा, यो भूलोकमा महामारी आउनेछ र जनताहरू दुखी रहनेछन् भनेर गत वर्ष 2076 सालको वार्षिक फल थियो भने यो वर्ष चैतको 13 गतेबाट प्रमादी नाम गरेको संवत्सर सुरु भइसकेको छ। प्रमादी नाम गरेको संवत्सरमा जनताहरूमा केही आशा पलाउने ठाउँहरू रहेको छ। प्रमादी संवत्सरी तस्मिन् मध्य सस्यार्ध वृष्टय प्रजा कथम जीवन्ती समात्सर्य क्षितिरसरा भन्छ। प्रमादी नाम गरेको संवत्सरमा मूल्य वृद्धि रहन्छ। जनताहरू बल्ल तल्ल गरेर बाँच्दछन् भनेदेखि राज्य सत्ता भएका राजा अथवा राज्य पाठ गर्ने व्यक्तिहरूको हाबी रहने, उनीहरूको मनोमानी रहन सक्ने अवस्था पनि रहेको छ। यो संवत्सरको फल हो। र आज प्रमादी नाम गरेको संवत्सर वसन्त ऋतु वैशाख कृष्ण पक्ष षष्ठी तिथि सकिएर सप्तमी तिथि, मूल नक्षत्र परिघयोग भद्रकरण सोमबार राति 42 घडी 42 पला अर्थात् 10 बजेर 48 मिनटमा मीनबाट सूर्यनारायण भगवान मेषमा जानुहुन्छ। यसैलाई मेष सङ्क्रान्ति मानिन्छ र विधिवत रूपमा सौरमासको प्रारम्भ यही समयबाट हुन्छ। त आदरणीय दर्शक महानुभावहरू, यो वैशाख सङ्क्रान्तिलाई विषु सङ्क्रान्ति, मेष विषु सङ्क्रान्ति पनि भनिन्छ। यो भनेको के हो, यो कस कसलाई पर्छ र यसको उपचारात्मक विधिहरू के के हुन्छ, यही चर्चा आज विशेष गरेर हामीले गर्छौँ। सर्वप्रथम विषु भनेको के हो भनी यहाँलाई म प्रश्न बनाउँछु। विषु पेट चिरे स हुन्छ। विषु चलन चल्तीको भाषामा हामी नेपालीहरूले बिखु भन्ने चलन पनि रहेको छ। यो विषु विषुवत रेखाबाट विषु सुरु भएको हो। विषुवत रेखा भनेको भूमध्य रेखा, जसलाई अङ्ग्रेजीमा इक्वेटर पनि भनिन्छ। उत्तरी गोलार्ध र दक्षिणी गोलार्धलाई छुट्याउने एउटा मानक रेखा जुन मानिएको छ, त्यो रेखा विषुवत रेखा हो। त्यो विषुवत रेखाबाट उत्तरी गोलार्धमा रहने कर्कट रेखाबाट अलिकति उत्तर शीतोष्ण कटिबन्धको लाइनमा हाम्रो देश पर्दछ र यही विषुवत रेखालाई आधार बनाएर जुन यो वैशाख महिनामा विषु नाम गरेकी सङ्क्रान्ति हुने भएको कारणले गर्दा यसको विशेष महत्त्व पनि रहन गएको छ। खास विषुवत रेखा दिन र रात बराबर भएको दिनलाई मानिन्छ भने हाम्रो यहाँ प्रसङ्गको रूपमा आउँदा सङ्क्रान्ति जुन नक्षत्र परेको छ, त्यही सङ्क्रान्ति परेको नक्षत्रको आधारमा विषुको गणना गर्ने गरिन्छ। विषु एउटा सङ्क्रान्तिको नाम हो, एउटा पुरुषको नाम हो। त्यो पुरुषको, त्यो विषु पुरुषको शरीरलाई शिर, मुख, हृदय, दाहिने हात, बायाँ हात, त्यस्तै गरेर दाहिने खुट्टा, बायाँ खुट्टा गरेर त्यसलाई चाहिँ विभाजन गरिएको हुन्छ। यही विभाजन गरेर राखिएको विषु पुरुषको शिरमा अहिलेको नक्षत्र जुन सङ्क्रान्ति परेको नक्षत्र छ त्यो शिरबाट सुरु हुन्छ र त्यो नक्षत्रको स्थान त्यहाँ रहेको हुन्छ, शिरमा रहेको हुन्छ। त्यो नक्षत्र शिरमा बसेको नक्षत्रको आधारमा विषुको गणना गरी त्यसको फलादेश गर्ने गरिन्छ। कतिपय दर्शक महानुभावहरूले मेरो कुन कुन राशिलाई विषु पर्यो भन्नुहुन्छ। राशिको नभइकन यसमा नक्षत्रको गणना हुन्छ। विषुमा नक्षत्रको गणना अन्तर्गतमा सर्वप्रथम शिरमा यो वर्ष जुन विषु सङ्क्रान्ति, यहाँलाई प्रश्न बनाऊ, यो विषु सङ्क्रान्ति र तुला सङ्क्रान्ति भनिन्छ। वैशाखबाट असोज मसान्तसम्ममा विषु सङ्क्रान्ति, फेरि कार्तिकमा गएर कार्तिकको सङ्क्रान्तिको दिनमा तुला सङ्क्रान्ति हुन्छ। त्यसको फल केवल यो अगाडिको फल 6 महिना र पछाडिको फल मेषवत विषुको 6 महिना र तुला विषुको 6 महिना त्यसको फलको चाहिँ प्रभाव रहने हुन्छ। र सर्वप्रथम शीर्षे शिरमा रहेको विषुको शिरमा हस्ता नक्षत्र, जसलाई पुष ण ठ हस्ता, तपाईँको नाम पुबाट आएको छ, सबाट आएको छ, जुन पेट चिरे स आएको छ, पुष ण ठबाट आएको छ भने हस्ता, पेपोरारी चित्रा, रुरेरत्वा स्वाति, तितु तेतो विशाखा, नानी नुने अनुराधा, नोयायु ज्येष्ठा र ए यो भावी मूल, यी नक्षत्रहरू र यी नाम अक्षरहरू शिरमा पर्छ। जसको शिरमा परेको छ उहाँहरूको लागि भूलाभ हुन्छ, जग्गा जमिनबाट लाभ रहन सक्ने, किन्नुभएको छैन भने किन्न सक्ने, किन्नुभएको छ भने त्योबाट लाभ हुने हुन्छ। त्यस्तै गरी मघा मामी मुमे मघा, मोटा टिटु पूर्व फाल्गुनी, टेटो पपी उत्तर फाल्गुनी रहेको छ, त्यो मुखमा पर्छ। पाण्डित्यम, यहाँको बोली बिक्ने परिवेशहरू हुन्छ, बोलीका कुराहरू रहन्छ, अरूलाई सजिलै प्रभाव पार्न सक्नुहुन्छ। केही सामान्य विवाद रहे तापनि त्योबाट यहाँलाई लाभ हुने खालको नै रहन्छ। त्यस्तै गरी मृगशिरा हृदयमा परेको छ। मृगशिरा नक्षत्र बेबो काकी मृगशिरा, कुवगाछा आद्रा, केको हाई पुनर्वसु, हुएवडा तिष्य, डिडुरेडो अश्लेषा, यी नक्षत्रहरू मुखमा परेको छ। त्यसले धनागम, यहाँलाई धन दौलत प्राप्ति रहन्छ। त्यस्तै गरी दाहिने हातमा परेको छ लिलु लेलो भरणी, अयुए कृतिका, उभाबी बुरहिणी, दाहिने हातमा यसले स्त्री लाभ लेखेको छ। पुरुष जातिहरूलाई स्त्री लाभ, स्त्री जातिहरूलाई पुरुष लाभ। यदि यहाँको बिहे भएको छैन भन्दै बिहे हुने सम्भावनाका कुराहरू हुन्छ। त्यस्तै साथसाथमा यदि भइसकेका व्यक्तिहरू छन् भनेदेखि चाहिँ स्त्रीले पुरुषबाट सुख प्राप्ति र पुरुषले स्त्रीबाट सुख प्राप्ति रहने हुन्छ। त्यस्तै गरी बायाँ हातमा गएर उत्तर भाद्रपदा नक्षत्र, दुथ झय उत्तर भाद्रपदा, त्यस्तै गरेर देदो चाची रेवती, चुची चोला सुनि, यी नामबाट जसको आएको छ उहाँहरूको बायाँ हातमा पिसु परेको छ। यसले भैक्षम भन्छ। यसले आर्थिक निर्धनता ल्याउने, दरिद्रता ल्याउने, मागेर खानुपर्ने रहन सक्छ, अलि आर्थिक कमजोर बनाउन सक्ने अवस्था देख्छु मैले। त्यस्तै गरेर धनिष्ठा, गाई धनिष्ठा, गोसा शिशु शतभिषा, सेसो दधी पूर्व भाद्रपदा नक्षत्र रहेको छ। उहाँहरूलाई दक्षिण पादे दक्षिण खुट्टामा छ, दाहिने खुट्टामा छ। भ्रमणम, उहाँहरूले भ्रमण गर्ने, आफ्नो काम सिलसिलामा अथवा अन्य चिजहरूमा भ्रमण गरेर यो 6 महिनाको समय अलि बढी भ्रमण हुने देखिन्छ। र अन्तमा पूर्वाषाढा नक्षत्र, उत्तरषाढा नक्षत्र, श्रवण नक्षत्र रहेको छ। भू ध फा ढा पूर्वाषाढा नक्षत्र रहेको छ। भेभो जाजी उत्तरषाढा नक्षत्र रहेको छ। खिखु खेखो श्रवण नक्षत्र रहेको छ। यी व्यक्तिहरूलाई बाँ पादे कस्टम रहेको छ, बायाँ खुट्टामा पर्छ र त्यसले कष्ट दिन्छ भनेर यसपटकको विषुको फल रहेको छ। यहाँहरूलाई सम्झिनको लागि केवल धनु राशिका भू ध फा ढाबाट नाम आउने व्यक्तिहरूको लागि अनि भेबाट नाम आउने व्यक्तिहरूको लागि, मकर राशिको भो जाजी खी खु खे खोबाट आउने व्यक्तिहरूको लागि विषु रहेको छ। उहाँहरूले भगवान नारायणको पूजा गर्ने, रुद्री गर्ने, सत्यनारायण भगवानको पूजा गर्ने, भगवानको जप गर्ने कामहरू गर्नुभयो भनेदेखि विश्व शान्ति रहन्छ। यो अहिले लकडाउन भएको अवस्थामा मन्दिरमा जान सक्ने अवस्था पनि यहाँलाई नरहन सक्छ। त्यसैले घरमा भएको जललाई नै सबै तीर्थादिको जलहरू मिसाएर, छैन भनेदेखि त्यही तीर्थलाई आह्वान गरेर त्यसबाट स्नान गरेर भगवानको ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्नुभयो भने, विष्णु सहस्रनाम पुस्तक छ, विष्णु सहस्रनाम पाठ गर्नुभयो भने पक्कै पनि विश्वबाट हुने दोषहरू शान्त रहन्छ र यहाँको जीवनका अप्ठ्यारा बाटाहरू शान्त भएर जानेछ। यसरी पक्कै पनि यहाँहरूले विषुको बारेमा थाहा पाइ हाल्नुभयो होला। विषु राशिबाट नभएर नक्षत्रबाट हुन्छ र यो वर्षमा अरू केही सम्झिनु परेन यहाँलाई। यो वर्षमा धनु राशिको भू, द, फा, ढा र भेबाट नाम आउने व्यक्तिहरूको लागि, मकर राशिको भो, जाजी, खिखु, खे, खोबाट आउने व्यक्तिहरूको लागि विषु परेको छ। उहाँहरूले स्नानादि काम गर्ने, दानादि कामहरू गर्नुभएमा राम्रो रहन्छ। र आजको चर्चा हामीले विषुवत चक्र चर्चालाई यहीँ नै बिट मार्छौँ। जाँदा जाँदै हाम्रो मनको मिडिया युट्युब च्यानललाई हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा के कस्ता प्रकारका खुराकहरू राख्दाखेरि, के कस्ता प्रकारका विषयवस्तुहरू छनौट गर्दाखेरि यहाँहरूलाई प्रभावकारी रहन्छ, यहाँको जिज्ञासा मेटाउन सकिन्छ, ती कुराहरू लेखेर हामीलाई पठाइदिनु होला। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र धेरै धेरैलाई सेयर गरिदिनु होला। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यो 2077 सालको नववर्षको पावन अवसर पुनः सबैलाई धन्यवाद दिँदै हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। अस्तु।